गुड मर्निङ सबैजना मेरो साथीहरूलाई। र बिचरा मेरो मामाले मलाई साह्रै माया गर्नुहुन्छ। मामाले मलाई बिहानै चिया पनि बनाइदिनु भएछ। बर्थडे बर्थडे हालाङ्गे मामालाई।
भाइ
यो चाहिँ पापाले बुन्नु भएको। पापाले यस्तो सिप चाहिँ कहिले सिक्नु भएको थियो पापा? कति वर्षमा सिक्नु भएको थियो पापाको यो कला चाहिँ?
पहिला पहिला सानो उमेरमै
कति वर्षमातिर होला पापाले यसो अहिले सम्झिँदा चाहिँ?
उहिले यो 15 वर्षदेखि बुनेर झक ढोको बुनेर आफै चलाएको घरमा। त्यहाँदेखि कोपाले बुनेको थियो र मैले पनि सिकेको कोपासँग यसो बिट मार्नु बुन्नु।
मैले चाहिँ अब कोपा राम्रोसँगले देख्नु पाइनँ है। र अब त्यही चाहिँ दुःखको कुरा छ पापालाई चाहिँ, तर यो पापा कोपाले सिकाउनु भएको रहेछ। कोपा भनेको बाजे नै है। र पापा चाहिँ माङ्पा पनि हुनुहुन्छ, प्लस घरमा आउँदा चाहिँ पापा चाहिँ अब एकछिन बस्नु हुन्न। तपाईँहरू पनि आउनुभयो भने चाहिँ रियल मेरै घरमा आयो भने चाहिँ तपाईँले देखिहाल्नुहुन्छ। पापा चाहिँ भेटेको हिजो मात्रै, बिहान पनि म आज ढिलो उठेँ, त्यति बेला चाहिँ पापाले चाहिँ यो डोको रेडी गरिसक्नु भइसकेछ। यति साह्रो काम गर्नुहुन्छ पापा पनि।
त्यो चाहिँ के निकालेको?
यो चाहिँ पापा कसको लागि पो बुनिदिनु भयो पापा?
यो हाम्रो यहाँको एग्रिकल्चर सान्दिवा सुरेन राईको यो बोडी बनाइदिँदैछु।
सानो त छैन त यो त, खाङ्ग्रेङ डोको भन्छ यसलाई चाहिँ।
अब एग्रिकल्चर सरले चाहिँ अब के गर्नुपर्छ भने यसमा चाहिँ सोथर घाँस बोकेर अदुवा रोप्नु पऱ्यो, मल बनाउनु पऱ्यो।
हाम्रो एग्रिकल्चर,
उहाँ अब डिपार्टमेन्टै त्योपट्टिको छ खेती किसानको, त्यो कारणले गर्दा यो डोको मजाले अलिक ठुलै बनाइदिएको, सानो डाल पनि ठुलो छ, डोको पनि ठुलै बनाइदिएको छु।
हाम्रो जेठा बुबु सानिवा
यसको चुली बोक्नु पऱ्यो हो। हाम्रो एग्रिकल्चर सरको यो चाहिँ बोडी।
एग्रिकल्चर सरको लागि अरे यो चाहिँ पापाले भन्नुभएको खानु त छैन त। आम्मामामामा। ल रियान, ल के भनिदिनु चाहनुहुन्छ मेरो भ्युवर्सलाई आज यो भिडियोमा चाहिँ?
राजा छैन।
केही छैन। भाइले चाहिँ बाल्टी खोइ देखाउ त, यहाँ हामी मटर टिपेर लान्छौँ है भाइ। अलिक कुरो छ र त। यहाँ चाहिँ हाम्रो सुनिल बुबुको काम हुँदैछ यहाँ। ल बिजोक लाइगोइ लाइगोइ यस्तै छ नि, मजा छ यो।
म जान्ने।
अनि देख्दै छैन त अन्त
मटर कहाँ यसो उचाल्नुपर्छ त देख्छ।
खै?
ए
ए हो रहेछ नि हौ। आमा छोराको भ्लग चाहिँ म पनि मामालाई माया गर्छु नि। तपाईँले यो चाहिँ भिडियोमा मात्रै नदेखाएको कि होइन मामा?
मटर यी
सबैभन्दा आमाको प्यारो छोरा को हो भनिदिनुहोस् त।
भाइ
अन्त यो चाहिँ तपाईँलाई सिक्रेट कहिले पनि देखाएको थिइनँ नि, आज चाहिँ लिएर आएको छु
अनि
मामा।
खोइ त सुकी पनि गएछ हौ, सुकेको चाहिँ बिउ राख्नुपर्छ हौ।
आमा छोराको पनि तपाईँहरूले कहिले पनि यसरी भिडियो देख्नु पाएको थिएन होला, प्रतीक्षामा थियो होला। मैले आमा छोराको भिडियो कहिले पनि बनाएको थिइनँ, मजाले यसरी काम गरेको चाहिँ आज चाहिँ तपाईँहरूलाई पस्किरहेको छु। मटर त माड्डा।
यसो उचाल्नुपर्छ यसो।
प्यारो छोरा रिहाङ, उसले चाहिँ कस्तो काम जानेको छ हेर्नुहोस् त। ऊ त सानो छ र पनि उसले त सबै काम यस्तो जानेको छ, मटर टिप्नु पनि जानेको छ। तर उसले कहिले टिपेको छैन। रिहाङको चाहिँ यो फर्स्ट टाइम है, this year first time. उसको चाहिँ फर्स्ट टाइम उसले जिन्दगीमा मटर टिपेको है, उसलाई थाहा छैन हो। उसको चाहिँ लाइफमा फर्स्ट एक्सपिरियन्स गरेको भनौँ न, उहाँले मटर टिप्नु हुँदैछ। रिहाङको फर्स्ट एक्सपिरियन्स कस्तो हुँदो रहेछ भाइ मटर टिपेको एक्सपिरियन्स? यो त हेरेर भनिदिऊ कस्तो हुँदो रहेछ, खोइ देखायो नि त्यो मटर।
दामी हुँदो रहेछ।
यो चाहिँ भाइले टिप्नु भएको।
हेर्नुहोस् अब बाङ्गाले चाहिँ सिटा काट्नेछ।
के को लागि पनि भनिदिऊ भाइ।
के को लागि भन्दा दाउरा आगो पोल्नुको लागि।
घर खाना पकाउनु मिठो हुन्छ नि त है।
हजुर
आगोमा चाहिँ यो चाहिँ हाम्रो डोको के छ र, अब दाउरा काट्नु जाउँ सकिँदैन, यसलाई नि काट्यो, यसलाई लानुपर्छ। अब कोही कोही बेला सान्दिवा, कोही कोही बेला चाहिँ फार्मर पनि हो है। फार्मर प्लस सान्दिवा हो, के गर्नु। घरमा आएपछि चाहिँ मलाई चाहिँ म बस्नु सक्दिनँ, काम मलाई पुरा मनपर्छ कि सानोदेखि। अब त्यो सानोदेखि घरमा काम गर्ने बानी भएर होला कि के गर्नु, अब ड्युटी गर्दै एक्लै बस्नु परिरहेको छ, केही नगरी गरौँ भन्दा पनि के गर्नु, त्यस्तै छ। घरमा आउँदा अलिक एक्सर्साइज पनि बडो हुँदैछ है भाइ।
हजुर।
यसरी भारी मिलाउँछु म चाहिँ, यहाँ पनि देखाइदियो है भाइ, बाङ्गाले भारी यसरी मिलाउँछ भनेर भनिदियो है।
मटर त यहाँ मुसाले त कम्ती खाएन छ नि।
ए हो,
ए मटर त फलेकै नि, यो मुसाले भाग लगाएछ है।
भैँसिया त लाग्नै रहेछ हौ।
फोपाले उधारेको।
यो
मुसाले पो 20 रुपियाँ 30 रुपियाँ भाग लगाएछ हौ।
हाम्रोमा चाहिँ साँच्ची भाइ अलिकति देखाइदियो त। हाम्रोमा चाहिँ यहाँ मलाई हौ म बोलौँ न, हाम्रोमा चाहिँ अलिक घरहरू पाक्लो छ होइन, त्यही कारणले गर्दा चाहिँ यसरी एकदमै चिस खालके छ है। यो खुट्टा पनि अब अस्ति तपाईँहरूलाई भिडियोमा हालिगएको थिएँ, र पनि अब बस्नु मन पर्दैन, रेस्ट त गर्नु भनेर डक्टरले भन्नुभएको छ, र पनि बस्नु सक्दिनँ।
पोखरी चा भन्छ। अब यो खास चाहिँ धान हो, धानलाई चाहिँ पानीमा फलेको छ र पोखरी चा, अनि यता लाया पनि भन्छ हो।
हजुर हजुर हजुर।
अब लाया भनेको चाहिँ यो बोक्रासँगको, अनि पोखरी चा भनेको पानीमा फलेको। अन्त यो चाहिँ हुनु त अब धानको चामलै हुन्छ, तर यो चाहिँ हाम्रो माङमा चाहिँ यो चाहिँ केलाएर चाइङसँग मिसाएर चाहिँ चरो पोल्नुपर्छ। एकदम त्यो भगवान्ले राम्रो माङले चाहिँ यसले माङले उसले लिनुहुन्छ र आशीर्वाद दिनुहुन्छ।
अब तपाईँहरूलाई यो चाहिँ पापाले देखाउनु भएको चाहिँ धान हो। यो चाहिँ अब तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ अब हाम्रोमा चाहिँ अब यो बलि दिने चाहिँ छैन, हाम्रोमा चाहिँ फलफुल यसो धानहरू मात्रै चढाउने गर्छन्।
के भयो त अहिले उँधो पो लानुपर्छ त, पूजा गर्दा गर्दा त उँधो
त्यही कारणले गर्दा अब यहाँ अलिकति सुक्तुलुङ पूजा चाहिँ हामी गरिहाल्ने भनेर चाहिँ यहाँ अलिकति रेडी गर्दैछौँ, सामानहरू यसो ल्याउँदै। गोरु चाहिँ ठुलै रहेछ है, ढान्छ होला है आगेहरूले त है। अब्बुई हो नि हौ। यहाँ चाहिँ अब आगेको मात्रै गोरु चाहिँ यो चाहिँ प्रिसियस है। यो खुट्टा त्यत्तिकै पो आगे, अस्ति अलिकति यो स्कुटीबाट पो उडी गएर त्यस्तै छ। चिया पिएर जानु पर्थ्यो नि आगे। मेरो उता याङ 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 है, यो त दामी रहेछ त हौ है। त्यसलाई पनि लगाइराखेको दिउँ न हौ, रहोस् न हौ उसको अजम्बरीपन भिडियो। यहाँ चाहिँ आज चाहिँ पापाले हिजो देखाउँदै गरेको यहाँ छोको टिप्नु हुँदैछ। यो चाहिँ दामी टेस्ट छ र चाहिँ यो चाहिँ यही खान्छौँ हामी चाहिँ।
यो चाहिँ यो छको चाहिँ अब उहिलेदेखि हामीले खाएर आएको।
यस्तो पनि सिक्नुपर्छ गाउँमा आएपछि चाहिँ।
यो चाहिँ कहिलेदेखि भन्दा हामी जब हामी छक्कुले चाहिँ हामीले उहिले चाहिँ परान बचाएर हामी मान्छेलाई त लिएको हो कि, त्यो कारणले गर्दा हामी सिस्नो त खाँदै गर्नुपर्छ।
चिल्छ पापा।
यो छक्कुले चाहिँ काम के गर्छ भने हाम्रो प्रेसर हाई भएकोलाई चाहिँ लो गरिदिन्छ, यसले दबाई हो। अन्त त्यो कारणले गर्दाखेरि यो सिस्नो चाहिँ मात्रै सेतो बुढासँग सेतो बुढा बसाएर यो लगाएर चाहिँ मात्रै अब अनि अलिक उहिलेको चिसै खानुपर्ने छ खाना, ढेँडो। अहिलेको यो राम्रो खानाले गर्दाखेरि रोग बिमारहरू मात्रै लागिराखेको छ। त्यो कारणले गर्दाखेरि अलिक यो आज चाहिँ यो ढेँडो र यो छक्कु चाहिँ पुरा बनाएर चाहिँ खाएर अलिक दबाई पनि हो, दबाईको रूपमा खानुपर्ने छ कि।
सिस्नो
अनि हामी नानीहरूलाई पनि अलिक यो बाहिर परदेशमा बस्दाखेरि खालि यो चिल्लो चल्लो मात्रै राम्रो मात्रै खुवाइले चाहिँ नानीहरू बिमार हुँदैछ र चाहिँ यो अलिक दबाई यो अर्ग्यानिक आफ्नै बारीको आफ्नै जग्गाको चाहिँ खुवाउनु पर्ने छ आज चाहिँ।
परदेशमा बस्दा बस्दा है। यो पापाले मजाले टिप्नु हुँदैछ,
त्यो कारणले गर्दा टिप्दैछु हो आज। यो फेरि अरूलाई टिपाउँ भन्दाखेरि अलिक मेरो चाहिँ मन मान्दैन, म आफै टिप्छु बेसी चाहिँ हो, सफा बनाउनुपर्छ।
किन भन्दा हाइजिन, पापाको चाहिँ हाइजिन हो।
त्यसले गर्दा त्यस्तो छ कि।
पापा पनि प्योर भेज भएकै कारणले गर्दा चाहिँ हाइजिन, अब भेज चाहिँ पुरै भेज लभर पनि हुनुहुन्छ।
अन्त म खालि म चाहिँ यसलाई फेरि म सफा सुग्घर गरेर यसलाई धुइधाइ गरेर सफा गरेर मात्रै गराउँछु हो।
ल है पापाले आज टिप्दै गरेको तपाईँलाई पनि हालिदिएको छु। अब बनिने पनि छ अहिले, एकैछिन मामाले बनाउनुहुन्छ। यो चाहिँ पापाले चाहिँ टिप्नु हुँदैछ। दुङमेन आम्चोके डुकडिहाङ हाम्रो शरण छोराले चाहिँ धुप काट्नु हुँदैछ। पूजामा चाहिँ यही धुप हामी सधैँ यता चाहिँ चलाउने गर्छौँ। र यो चाहिँ निकै अग्लो भइसकेको छ। यहाँ हाम्रो छोराले चाहिँ काट्नु हुँदैछ। ओइ उता छ है, यो पनि खान्छ को है,
को अन्त खान्छ पो होला।
खान्छ क्या हौ। अनि के मजाले टक्कर मिल्दैछ त यहाँ तल त अन्त भारी त एक्सपिरियन्सै होला है यो त।
ल तिमी कहाँ पुग्यो त फेरि?
छोराको पनि बिजी छ।
यहाँ चाहिँ पुरा।
हाम्रो चाहिँ सबै अब यहाँ चाहिँ गाउँमा चाहिँ राई गाउँ भएर होला सबै पूजापाठमा मात्रै फोकस 100% गर्छौँ। पापाले टिप्नु भएको हो, आइगयो नि हौ। मामा यहाँ चाहिँ के पकाउनु हुने आज स्पेसल?
टाउको दुखे। अब अर्ग्यानिक छोको
अनि छोकु पिठेमा पिठेमा तपाईँहरूलाई त कतिले चाहिँ खानु पनि भएको छैन होला लाइफमा।
के भन्छ
यो चाहिँ एकदम के को पो बनाउँछ मामा? मकैको धुलोको है, धुलो है, मकैको धुलो। किन चाहिँ हामीलाई बनाइदिनु भएको मामा? अलिकति ल दुई तिन शब्द किन बनाइदिनु भएको मामा?
दबाई पनि हो नि।
दबाई पनि हुने परदेशीलाई, कोही घरमा बसाइ छैन र सबै तेलको कुरा बेसी खायो भनेर पापा र मामाले चाहिँ
कपिललाई पनि खुवाउनु पर्ने छैन त गयो गयो।
यहाँ बनाइदिनु हुँदैछ अर्ग्यानिक हो। अति आदरणीय देमाले चाहिँ यहाँ आज तपाईँहरूलाई चाहिँ अब मकै कसरी अब चाल्नु पर्ने भनेर चाहिँ तपाईँहरूलाई यहाँ सिकाइदिनु हुँदैछ।
औ त्यो हो ठिक हो, औ यो ठिक हो।
अब यो देमाले चाहिँ के चाहिँ यहाँ सिकाउन चाहेको भन्दा चाहिँ जो अब बजारमा है अब छोरी चेलीहरू हुर्केको हुन्छ उहाँहरूलाई चाहिँ अब यो गाउँमा आएर चाहिँ कसरी मकै चाल्नुपर्छ, मकैको चामलहरू अब खानु चाहिँ एकदम राम्रो हो, त्यस्तो अब कुराहरूलाई चाहिँ अब कसरी चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ देमाले तपाईँलाई सिकाउनु हुँदैछ।
त्यसमा त अब किरा बसिरहेछ त।
यहाँ यो चाहिँ तपाईँहरूको जो विशेष गरी चाहिँ अब बजारमा बस्ने केटीहरूको लागि चाहिँ विशेष गरी यो भिडियो चाहिँ एकदमै तपाईँहरूकै लागि बनाइदिएको यो। र यहाँ चाहिँ यसरी केलाउनु पर्छ है देमा,
हजुर सर,
मजाले छुटाउनु, यसलाई छुटाउनु पर्यो होइन देमा।
छुटाउनु पर्दैन।
भुसलाई भुस, यो भुस हो है, भुस तपाईँको यहाँ चामल निकाल्नु पर्यो है, यो चाहिँ चामल निकाल्नु पर्यो। यो त देमाले तपाईँलाई यो चाहिँ अलिकति ज्ञान दिनुहुँदैछ भिडियो मार्फत। यसरी सही सही पक्रिनुपर्छ है। चामल चाहिँ यहाँ निक्लिसकेको छ, यस्तो निक्लिन्छ, यो चाहिँ मिसाई खानुपर्छ बगडा राइससँग यसरी। यो चाहिँ कला है, धान त पोखिहाल्छ नि चक्लाउँदा चक्लाउँदै, सुट्टै यसरी चुन्नुपर्छ। यो चाहिँ चामल भयो है देमा, यस्तो प्रकारले। Thank you so much for your love and support. हेर्दै गर्नु होला होम ब्लग्स, your some blogs.